Pran Lychee Drink. Taste the fun. Pran Potato Cracker, सबको लभ अफेयर।
कछुवाको हिँडाइमा खरायोको चाल, कछुवाको हिँडाइमा खरायोको चाल, फट्याङ्ग्राको बस्तीमा माकुरीको जाल, फट्याङ्ग्राको बस्तीमा माकुरीको जाल, मुखले ठिक्क पार्नेको निको हुन्न चाल, मुखले ठिक्क पार्नेको निको हुन्न चाल, सधैँ बोली फेर्नेको कमालै कमाल। त्यसैले त हजुर कहिलेकाहीँ भइहाल्छ नि।
यो हो प्राण लिची ड्रिङ्क्स गोलमाल।
हनु करे विकार जाउ पाए जाउ हनुमान गुण सागर जय कवि राम तल बलधामा वन्दनी पुत्र पवन सुतन महावीर विक्रम बजरंगी कुमति निवारे सुमतिंगे संगे कंचन वरणा विरास सुमजा कारण कुण्ड कुञ्चन कृष्ण आतु मुज विराज काधे मुज जन सज शङ्कर सुमन कृष्ण तेज पतक महादेव वन्दन विद्यावान गुजरात राम कथा सुनके राम ओम हनुमान हनुमान। राधे राधे हजुर,
ल गुरु, मलाई चित्त बुझ्यो, मिल्छ भने मान्छे भेटेर आजै फाइनल गरौँ।
भइहाल्छ नि हजुर, म अहिले खबर गर्छु। गुरु भेटघाट पो कहाँ गर्ने हो, घरतिरै?
घरतिर होइन गुरु, बरु कुनै रेस्टुरेन्टतिर गरौँ न गुरु, बरु चाँडै गरौँ गुरु।
मैले तेरो चालामाला पटक्कै मन पराएको छैन है। होइन त्यो मोरो बुढोसँग चाहिँ किन चिप्किराख्नु पर्यो तँलाई?
हाँस्दैमा बोल्दैमा के हुन्छ त मोरी? मैले सब जानिसकेँ कि यो ठुलो सहरमा कसरी बाँच्ने भनेर।
होइन त।
छि, त्यस्तो नसोच के। हेर, म तैँले सोचे जस्तो गलत काम केही पनि गर्दिनँ, तर यति बुझ, त्यो बुढोको घरबाट त्यही बुढोसँग लिएर तिर्छु मैले।
खै भर्खर त सिङ्गापुरे सारीबाट सुरु भएको छ, झन् आलु पराठा पकाएर दियो, आलु पराठामा आलु खै भन्छ। कति न त्यो बुढाको त्यो सिङ्गापुरे सारीमा सिङ्गापुर झलल्ल झल्के जस्तो।
नक्कली झेप्पाइदिए। सिङ्गापुरे साडीबाट सुरु भएको कथा सरर जापानिज गाडीसम्म पुऱ्याइन्छु। होइन त किन लुकेको?
पछि भनौँला कि।
हेर गेडी, मेरो चाहिँ होइन तेरो चाहिँ चालामाला ठिक लान छोड है मलाई त।
ह्या चुप लागि खुरुक्क।
मलाई तपाईँको घर चित्त बुझ्यो, मेरो घर पनि तपाईँले हेरिहाल्नु भयो होला। कुरो मिल्यो भने नामसारी गरिहालौँ।
राधे राधे। अब के गर्ने भन्नुहोस्, उहाँले चित्त बुझेरै कुरो अगाडि बढाउनु भयो कि कसो?
अब सबै कुरो मिलिसकेपछि मेरो चाहिँ एउटा सानो अनुरोध छ।
राधे राधे। अब उहाँको भनाइ के छ भने उहाँले पनि घरबाट केही सामान ननिकालिकन ज्यान मात्रै लिएर जाने रे। अब तपाईँले पनि त्यही गरिदिनु पर्यो भन्ने उहाँको इच्छा।
यो कुरा त मैले पनि भन्नेवाला थिएँ। ल मलाई अलिकति हतार छ, म लागेँ है त।
एकैछिन है। अनि हजुरले पनि मलाई यसो
हात तेरेका गुरु, हजुरलाई चिन्तै लिनु पर्दैन, भइहाल्छ नि है।
हस् ल, तपाईँको त ठुलो खड्को कटो फलाना नि। अब गुरुलाई पनि चित्त बुझ्ने गरी यसो कुरो बुझ्नुभयो नि। तपाईँलाई त चिट्ठै परेको भन्दा पनि हुन्छ। अहिले नै बेच्यो भने पनि 50 लाखभन्दा बढी फाइदा हुन्छ खडानन्दजी।
यो सबै गुरुकै आशीर्वाद हो गुरु। नमो नारायण गुरु, नमो नारायण।
यस्तो जाडोको बेला पनि खलखली पसिना आइसक्यो। छोरीलाई भेट्दै नभेटी स्वर्गतिरको टिकट काटिन्छ क्या हो? कुरो माथिबाटै बिग्रेपछि कसको के लाग्छ र?
भोक पनि र्वान्केर लागिसक्यो, के चाहिँ खाने होला त?
हेलो घरपेटी दाई, ह्याप्पी बर्थडे टु you. हजुरलाई हामीलाई बर्थडे भनेर नभने पनि नि हामीलाई सब थाहा भइसक्यो क्यारे है।
आज मेरो जन्मदिन होइन क्या, कुरा अर्कै छ खासमा।
कुरा अर्कै छ रे भन्नाले तपाईँले हामीलाई के सोच्या? अलिकति आफ्नो उमेरको नि ख्याल गर्नु नि।
ए शैली, यी त भट्याउन थालिन् भैली, लौ न सम्झाइदेऊ न।
त चुप लागेर सुन्न एकछिन। भनिस् न हजुरले के भन्नला?
कुरो के भने नि, अब मैले यो घर बेचेर अर्को घर किनिसकेँ। अब तिमीहरू यही घरमा बस्छौ कि अर्को घरमा सर्छौ भनेर नि।
होइन, सरेको एक हप्ता पनि नभए कस्तो घर बेच्नु भएको? कति घर सर्नु? म त
म त नभन्न, हामी त भन्। हामी त हजुरसँगै सर्ने हो।
सर सर, तर नयाँ घरमा तिमीहरूले पुरानो घरको सामान लानु पर्दैन। मैले त्यहाँ सबै सामान बन्दोबस्त मिलाइसकेको छु।
अनि हाम्रो सामान सबै छोडिदिनु?
भइगयो त, अब सबै सामान नयाँ छ भने अब आफूले लगाउने लुगा चाहिँ बोकेर होइन घरपेटी दाइ?
हुन्छ हुन्छ, अब आफूले लाउने कपडा बोक न त झोलामा हालेर।
भन्न मिल्छ भने हजुरलाई एउटा कुरा सोध्छु नि है।
सोध न सोध,
अनि त्यति राम्रो घर चाहिँ किन बेच्नु लाग्नु भयो नि? हतार हतार।
कुरा अर्कै छ क्या शैली। नमो नारायण गुरु।
नारायण नारायण, के गर्नु, भोजन बिना भजन चल्दैन। तपाईँलाई धेरै बेर कुरा क्षमा प्रार्थी छु है।
अब गुरुले क्षमा माग्नै पर्दैन नि। यी गुरु घरको नक्सा पनि लिएर आएको छु।
राधे राधे, हेरिहालौँ न
ल यसरी म पल्टाइदिन्छु गुरु। ल यता अलिक खुम्चिया छ, यही हो
एकछिन है। ओहो, यस्तो नक्सा त मैले अहिलेसम्म देखाएको थिइनँ। वास्तु त एक रत्ती मिलाएर रहन्छ। जहाँ कोठा हुनुपर्ने त्यहाँ शौचालय रहेछ, जहाँ शौचालय हुनुपर्ने त्यहाँ भोजनालय रहेछ। अरे धन्न जति क्षति हुनुपर्ने त्योभन्दा कम भएछ।
गुरु। यी मैले माटो पनि लिएर आएको थिएँ।
ए पख्नुहोस्, यो पनि हेरौँ।
ल
नाग देवताको वासस्थान रहेछ। यी नाग देवता उत्तर दक्षिण लमतन्न परेर बसेका रहेछन्। खडान्दजी, तपाईँलाई यो स्थान उपयुक्त छैन, तुरुन्तै स्थानान्तरण गरिहाल्नुहोस्। तपाईँको पत्नीको परलोक यात्राको कारण पनि यो वास्तु नै हो। अब खड्को तपाईँतिर सोधिएको छ।
होइन गुरु, अब मलाई अब सङ्कटै सङ्कट छ त गुरु।
अब हेर्नुहोस्, ठुला ठुला व्यापारी, कर्मचारी, राजनीतिज्ञदेखि कूटनीतिज्ञसम्म सबै मलाई नसोधी केही गर्दैनन्। अब कुरो विश्वासको पनि हो। फेरि तपाईँ त आफै ज्योतिषी क्षेत्रको ज्ञाता मान्छे।
त्यसो भए म के गरौँ त गुरु? अब भन्ने बित्तिकै घर कसरी बेचौँ?
अब त्यसो भए मेरा व्यापारी मित्रहरूसँग कुरा चलाउला नि त।
अब हुन्छ गुरु, बरु गुरुलाई पनि यसो।
मलाई यस्तो त्यस्तो केही पर्दैन। म यो माया मोह यो सांसारिक तृष्णामा त विक्षिप्त भएको मान्छे। मानव धर्म नै मेरो कर्म हो।
गुरु हजुर महान हुनुहुन्छ, मेरो पिता समानै हुनुहुन्छ गुरु। हजुरलाई मैले साष्टाङ्ग दण्डवत गरेँ। नमो नारायण।
भयो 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 भयो।
त्यही भएर गुरुले सबै चाँजो पाँजो मिलाउनु भएको छ। भोलिको साइत राम्रो छ, हामी बिहानै सर्नुपर्छ।
हामी सबै सर्ने हो र
हो, मुख्य कुरो यही हो। अब मैले के विचार गरेको छु भने राम्रा मान्छे लिएर जाने, नराम्रा मान्छे छोडिदिने।
भन्नाले?
तिमीहरू दुईटी बाहेक अरू कसैलाई थाहा दिन्न म।
वाह, हामी मात्रै सर्ने हो।
त्यो रोगी 6 महिना भयो भाडा नदिएको, अर्को भिखारी उस्तै छ, च्यातिएको सुरुवाल जस्तो।
अनि त्यो माकुरी चाहिँ
त्यसको चालामाला ठिक छैन, यसो बेला बेला हेर्दा त ईश्वरलाई पनि फसाउले कि जस्तो छ।
हात मिलाउनु घरबेटी दाइ, 100% ठिक कुरा गर्नुभयो। अब झन् मैले मेरो आफ्नै आँखाले देखेको छु नि।
भइगयो, अब तिमीहरू जाऊ, तिमीहरूले आफूले लाउने लुगा पोको पारेर बस, कसैलाई नभनिकन बिहान सर्नुपर्छ।
हुनुहुन्छ भने नि। Bye bye.
छाप्रो छाप्री होटल त गाउँघरतिर पनि पाइहालिन्छ। अब सहर आएको बेला राम्रो होटेलमा छिरेर यो जिब्रोले पनि स्वाद फेरोस् न। ए बाउ, त्यो सेतो सेतो डल्लो के हो?
यो मोमो हो बाजे।
मोमो?
हजुर।
होइन, गाउँघरमा पूजाआजामा पो मोमो भन्थे त, यहाँ त खानेकुरालाई नि मोमो भन्दो रहेछन्। अनि त्यो डल्लोभित्र के हुन्छ?
यो भित्र मासु हुन्छ बाजे।
मासु हुन्छ?
हजुर हजुर।
ल 10-15वटा लिएर आऊ त मलाई पनि।
ए हस् हस् हस्।
खाना त खाइयो, अब कसरी पो पार पाउने होला?
बाजे अरू के ल्याउँ कि?
भयो बाबु, पर्दैन, खाजा भइहाल्यो।
यति खाजा?
आज धेरै रुचि छैन क्या बाबु, पेट पनि गाडाङ गुडुङ गरिरहेछ, मौसम खराब छ। तर यो मोमोभित्रको मासु चाहिँ साह्रै मिठो रहेछ, तर अलिक बोका बोका गनाइरहेछ त।
बोका? कसरी गनायो भैँसीको मासुमा बोका?
भैँसीको मासु?
हजुर हजुर। के गरेको थियो यो?
भैँसीको मासु भनेर
त्यहाँ बाहिर टोइलेट छ, जान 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 बाहिर जान, बाहिर बाहिर।
झोला हेर्देऊ है बाबु, हेर्देऊ नि फेरि म आइहालेँ।
ल ल ल, हस् हस् हस्। यो तालको मान्छे होला यार।
भलाद्मीदेखि छट्टुसम्मले लाउने कट्टु, साली कट्टु, यो हो हाम्रो स्लोगन।
साह्रै राम्रो सर, भलाद्मीदेखि छट्टुसम्मले लाउने कट्टु, साह्रै राम्रो कविता।
कविता साह्रै राम्री, मान्छे पनि काम पनि, तर के गर्नु, जागिरै छोडी त्यही कविताकै ठाउँमा तपाईँलाई राख्न खोजेको। बाई the way, कस्तो लाग्यो तपाईँलाई हाम्रो कट्टु?
खै सरको त कस्तो छ कट्टु, मेरो त राम्रो छ, यही कम्पनीको साली कट्टु।
मैले पनि कम्पनीकै कट्टु भनेको, कस्तो लाग्छ?
अब सत्य बोल्यो भने जागिर चेट भइहाल्छ। हुन त सिलाइ त राम्रै हो, राम्रो भएर के गर्नु, इलास्टिक खत्तमै छ, इजार बाँधेर आएको छु।
के भो?
राम्रो छ सर, साह्रै राम्रो।
गुड, तपाईँलाई म भोलि खबर गर्छु, तर मेन्टालिटी यस भन्ने नै बनाउनुहोस्।
आज चाहिँ मिठाई लान्न, मिठाई खाइसकेपछि हुँदैन भनेर खबर आउँछ।
Pran Lychee Drink. Taste the fun. Pran Potato Cracker, सबको लभ अफेयर।
ए जा जा हेर, बुढो टोइलेटमा सुके क्या हो?
साउजी बुढा त छैन त टोयलेटमा।
भाग्यो क्या हो? 500 रुपियाँको बिल छ।
त्यो झोलामा हेर्नु त के छ, त्यो अलि लिन त होला नि।
के होला झोलामा? त्यस्तो बुढा मान्छे कस्तो डाँगा रहेछ। तैँले खुवाएको होस्, तेरो तलबाट काट्छु। जा गएर फाट।
ए बा, होइन हामी कहाँ?
के को आ? अब हाम्रो घर यही हो, यो नयाँ घर हो, त्यो घर बेचियो।
अनि मलाई किन नभन्या त? म त त्यही घरमा बस्छु।
अब यो दुधे बालक जस्तो यहाँ ऊ गरेर नगर त, खुरुक्क हिँड हिँड। अब
होइन, यो घर किन्या भन्या होइन, फेरि कहाँबाट आयो मान्छे? कि अर्की पनि छिन् मेरी आमा।
तँ यहाँ आइज, तँ यहाँ आइज, खुरुक्क यहाँ आइज। जे पाए त्यही बोल्छ, गाला चड्काइदिउँ जस्तो।
आयो, चड्काइसकेर के चड्काइदिउँला जस्तो भनिरह होला।
के हो, कोठा खोज्न आला होइन? कोठा सोटा छैन।
होइन बाबु, यो घर मैले किनिसकेँ, यो घर मेरै हो।
ए, कोठा खोज्न आएको होइन? त्यसो भए पागल रहेछौ, मैले चिनिसकेँ। यो घर तिम्रो हो भने नि त्यो सिंहदरबार छ नि, त्यो मेरो हो। त्यतै बस, तिमीहरूलाई भाडा फ्री।
कस्तो मोरो रहेछ, यति राम्री भएर आएको एकपल्ट नि हेरेन।
आफूलाई चाहिँ उहाँ घरमा भाँडामा बस्ने टेरेन भन्ने पिर छ, उसलाई चाहिँ हेरेन भन्ने पिर छ।
बा, अब के गर्ने?
कछुवाको हिँडाइमा खरायोको चाल, कछुवाको हिँडाइमा खरायोको चाल, फट्याङ्ग्राको बस्तीमा माकुरीको जाल, फट्याङ्ग्राको बस्तीमा माकुरीको जाल, मुखले ठिक्क पार्नेको निको हुन्न चाल, मुखले ठिक्क पार्नेको निको हुन्न चाल, सधैँ बोली फेर्नेको कमालै कमाल। त्यसैले त हजुर कहिलेकाहीँ भइहाल्छ नि।